नमस्कार साथीहरू, यो टिकटकमा पछिल्लो समय म त्यति धेरै टिकटक त युज गर्दिनँ, तर केही समयदेखि एउटा चाहिँ कन्ट्रोभर्सी चाहिँ नभनिहालौँ, विभिन्न मान्छेहरू बाहिर जो जानुहुन्छ काम गर्ने गरी अथवा पढ्ने गरी जानुभएको साथीहरू साह्रै दुःख भयो, यस्तो दुःख भयो, उस्तो दुःख भयो भनेर चाहिँ टिकटकमा आएर आफ्ना चाहिँ दुःख भनौँ न एक खालको सङ्घर्षहरू पोख्दै गर्ने साथीहरूलाई म भन्छु कि तपाईँ हामी सिम्पली घरमा बस्दाखेरि दिनभरि डुल्यौँ अथवा सुत्यौँ भने बेलुका आफ्नै घरको गार्जेन अथवा कोही हुन्छ नि घरकै चाहिँ सदस्यले पनि दिनभरि कुकुरको जस्तो डुलेर आयो भनेर आफ्नै घरको मान्छेले भन्छ भने हामी त अर्काको देश गएका छौँ, त्यहाँ काम नगरी सुख हुँदैन, काम गर्नै गरी गएको, काम गरिएन भने एक छाक खान मिल्दैन। त्यसैले गर्दा होला आफ्नो देशमा ठग्न पाइन्थ्यो काम गर्न, त्यहाँ ठग्न पाइँदैन। आफ्नो देशमा सिस्टम अनुसार काम गर्न पाइन्थेन, त्यहाँ सिस्टम अनुसार काम गर्न पाइन्छ। आफ्नो देशमा सिस्टम फलो गर्नु पर्थेन, त्यहाँ सिस्टम फलो गर्नुपर्छ। मात्रै के हो भन्दा सिस्टम फलो गर्दाखेरि कहिलेकाहीँ दुःख हुने हो होला, काम कहिले सजिलो काम पनि हुन्छ, कुनैमा कुनैमा गाह्रो हुन्छ। तर विदेश गएका साथीहरूलाई म यो भन्छु कि तपाईँहरू कामै गर्न गएको हो क्या। तपाईँ पढ्न गएँ भनेर जति ठुलो शिर बनाउनुहुन्छ नि, तपाईँ काम गर्न गएको हो। किनभने तपाईँले काम नगरिकन पढ्न पाइन्छ, त्यहाँ पढ्न सक्नुहुन्छ, बस्न सक्नुहुन्छ, प्रश्न यहाँ छ। वर्किङमा जाने साथीहरू त अब कामै गर्न गएको, उहाँको त के भन्नै मिलेन। र स्टुडेन्ट भिसामा पढ्न गएर चाहिँ ए यति दुःख भयो, उति दुःख भयो, यति एकमा यति केजी चामलले यति महिना पुर्याउन पर्छ, यति तरकारीले यति पुर्याउन पर्छ, यसो गर्नुपर्छ, यो महँगो त्यो महँगो। आफ्नै गाउँमा त काम गरेन भने साला कुकुर घुमेर आयो भन्ने चाहिँ आफ्नै फ्यामिलीको मान्छेले अर्काको देशमा गएर सजिलै चाहिँ बिहान बेलुका अनि हात र मुख जोड्ने काम गर्न सकिन्छ त। त्यसैले काम सानो ठुलो होला त्यो आफ्नो ठाउँमा छ, तर काम गर्नलाई कहिल्यै पनि पछाडि पर्नु हुँदैन, काम गर्नुपर्छ। मैले अघि नै पनि भने हाम्रो देशको सिस्टम, यहाँको नीति नियम लुज होला, फलो गर्न सजिलो होला, तर त्यहाँको फलो गर्न गाह्रो छ। त्यहाँको नीति नियम टाइट छ, त्यही नीति त्यहाँ नियममा बसेर काम गर्नुपर्छ। तब पो त्यहाँ चाहिँ नीति नियम, त्यहाँका चाहिँ हरेक कुराहरू टाइट भएको भएर त्यो कन्ट्री डेभलप कन्ट्री भयो, धेरै विकास भयो। तपाईँ हामी जस्तै कम विकसित भएका राष्ट्रका नागरिक गएर त्यहाँ काम गर्दैछौँ, त्यहाँका नागरिक पनि त अन्त कतै गएर काम गर्छन्, नभए आफै काम गर्छन्। त्यसैले गर्दा दुःख भयो भनेर चाहिँ यो रोई कराई गर्नु अनावश्यक कुरा हो। धन्यवाद।